है। कपाल चाहिँ काटिदिउँ जस्तो लाग्यो। And yes, baby is in the video. Hi भन्थ्यो तिमी आज पहिलोपटक देख्दैछौ आज।
म कस्तो देखिएछु?
Welcome to channel, thank you so much for coming back. आजको भिडियो चाहिँ हिजोको जहाँ एन्ड भयो त्यहाँबाट सुरु। सधैँ त्यहाँ डेली भनेपछि त्यही नै हुन्छ। अनि मैले एउटा के गरेँ भन्दाखेरि चाहिँ अहिले भनौँ एउटा मूर्खता देखाएँ मैले, मेरो यो नयाँ नयाँ क्यामेरामा के भयो भन्ने कुरा। यस्तै हुन्छ क्या, सधैँ नयाँ कुरा किन्यो अनि मेरो हातबाट चाहिँ केही न केही भइहाल्छ त्यो नयाँ कुरामा। थ्याट तेरिका। मलाई चाहिँ कुन दिन ट्राफिकले समात्छ जस्तो लाग्छ कि मेरो यो क्यामेराको पोजिसनिङले। यो के बनाएको तपाईँले, भ्यू अब्स्ट्रक्ट हुँदैन भन्दै। त्यसै गरौँ। हो पेट्रोल सकिन आँट्यो क्या हो? ह्यान्डलमा एट्याच छ क्या मेरो, फेरि अरू बाइकहरूको चाहिँ बाइकमा एट्याच हुन्छ, मेरो चाहिँ ह्यान्डलमा एट्याच छ। सो क्यामेरा पनि मुभ हुन्छ होला क्या मसँग मुभ हुँदा हुँदै। सो let's see के हुन्छ। रमाई सबको रियाक्सन, यो चाहिँ रियाक्सन हेर्ने अब यस्तो जाममा रोकेपछि चाहिँ। सक्यो। 9, 9:30 बजेपछि त 16 फुटे चोक त पुरै भ्याइ नभ्याइ नै हुन्छ, पुरै हुन्छ नि। यो एक घन्टै जाममा बस्दिन्छ क्या एउटा कुनै जाममा त। मलाई चाहिँ एउटा एडभेन्चर बाइक किन्न मन छ क्या। यो बाइकले चाहिँ खासै मलाई टाढा जान चाहिँ दिँदैन भ्यालीबाट बाहिर। भ्यालीबाट बाहिर गयो भने पनि अब पिच रोडमा 2-3 घन्टाको बाटो जाने हो, त्योभन्दा बढी बाटो गयो भने चाहिँ ढाँड दुख्छ क्या। मलाई 3-4 घन्टासम्मको बाटोमा चाहिँ खासै केही फरक पर्दैन, त्योभन्दा लामोमा चाहिँ ढाँड दुख्छ। त्यही भएर I want a adventure tourer bike, जुनसुकै भए पनि। स्मिथले चाहिँ बुलेट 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 भनेको छ। हिजो पनि भन्दै थियो मलाई बाइक के गर्ने हो, कहिले किन्ने हो, कसरी किन्ने हो भन्दै थियो। मलाई चाहिँ एडभेन्चर टुरर किन्न मन छ। हेरौँ अब उसलाई फकाउनु भन्छ तिमीले बुलेट धान्न सक्दैनौ, बरु त्यो हिमालयन अथवा त्यो स्क्राम 440 भन्ने रहेछ, त्यो चाहिँ धान्न सक्छौ, अस्ति पनि तिमीले कुदायौ, त्यो किनौँ न त भनेर फकाउनु पर्ने छ उसलाई चाहिँ। फोन आयो, फोन म चाहिँ फोन उठाइहाल्छु जेसुकै होस्। कहिले कहिले इमर्जेन्सी परे हुन्छ जस्तो लाग्छ। एकचोटि के भयो भन्दाखेरि मैले यसरी फोन उठाउँदिनँ होइन, बाइकमा हिँड्दाखेरि चाहिँ खासै फोन उठाउँदिनँ। अनि एक दिन चाहिँ एकजना साथीको इमर्जेन्सी परेर रहेछ क्या, त्यो दिनदेखि चाहिँ मैले एनी how जेसुकै होस् फोन चाहिँ उठाउँछु, फोन चाहिँ। अनि तपाईँहरूलाई पनि म सजेस्ट गर्छु, कहिले कहिले घरमा इमर्जेन्सी पर्छ कहाँ पर्छ। आशुतोष दाइले फोन गर्नुभएको रहेछ। के छ मेरो दाइ?
फर्किरहेको?
अँ कता हुन्छ तपाईँ?
ठिक छ, ठिक छ। म अब माथि देवीचौर जान्छु।
अँ
अनि पछि भेटौँला नि त। अनि के छ, घर फर्किरह?
अँ कहाँ हो अहिले तपाईँ?
म अहिले घरमा, घरबाट अब देवीचौर जान्छु।
कहाँ हो त्यो ठाउँ?
माथि लेले के लेले ड्युटी गरेको ठाउँ भन्थ्यो नि।
ए त्यहाँ माथि। ए ठिक छ ठिक छ। हेर्नु मेरो नयाँ क्यामेरा।
ओहो हो हो, यही त हो नि होइन? 360।
अँ यही हो 360।
आमामामा, ल ल ल ल ल, त्यहाँ धेरै बेर रोक्न मिल्दैन, हिँड हिँड ल।
ल दाइ ल, कति माया गर्छ कि त्यति, त्यहाँ धेरै बेर रोक्न मिल्दैन अरे। समातेर फेरि अहिले इन्टरोगेसन हुन्छ नि पुरा, निर्वाचन आयोग यहीँ छ, यो यहीँ छ, किन रोकिस्, यो क्यामेरा के हो, देखा यहाँ त्यहाँ भन्न थाल्यो भने तनाव हुन्छ।
अनि मेरो ल्यापटपले चाहिँ, मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, मेरो ल्यापटपको स्क्रिन चाहिँ पुरा फ्लिकर हानिरहेको छ भनेर। For the same reason I had to buy the monitor setup गरेको थिएँ। सो फर्स्ट मोनिटर लिन जानु पनि पर्ने छ। सो फर्स्ट यो ल्यापटपको स्क्रिन एक्चुअली मेरो एकजना साथी छ, My childhood friend, मेरो नर्सरी एलकेजी युकेजीदेखिको साथी, अहिले चाहिँ ब्याङ्कर न हो। अनि एकछिन चाहिँ उसँग म त्यो उसले चिने मान्छे छ अरे, त्यहाँ जान्छु, के भएको रहेछ, बनाउनु कति खर्च लाग्दो के रहेछ भनेर। अब मैले प्लान चाहिँ पहिला के गरेको थिएँ भन्दाखेरि त्यो नबनाउने, एउटा मोनिटर किनेर राख्ने, अनि त्यसपछि त्यो छोडिदिने, त्यतिकै स्क्रिन बन्दै नभएसम्म केही नगर्ने भन्ने प्लान थियो। तर मलाई त्यो मजा आएन कि यता स्क्रिन फ्लिकर गरेर छ नि, त्यो मोनिटरै अफ गरेर डिस्कनेक्ट गरेर यता किनेर ल्याएको मोनिटरमा चाहिँ चलाइरहेको थिएँ नि त। सकेसम्म बनाइदिउँ भन्ने हिसाबमा कति पर्दो रहेछ के पर्दो रहेछ बुझ्छु, सस्तो पर्दो रहेछ भने बनाउँछु, नत्र भए त्यतिकै छोडिदिन्छु। एकचोटि बुझ्न जान्छु अनि बेलुका फर्किँदा चाहिँ I have to get मेरो मोनिटर एक्सचेन्ज, अनि एक्सचेन्ज गरेर लिएर आउँछु। त्यही हो आजको प्लान। आजको प्लान बेसिकली त्यही हो। स्मितलाई भेट्न जाऊँ कि खाजा लगिदिउँ कि, let's see what happens. अनि अर्को एउटा काम पनि थियो, प्रकाशले फोन गरेको थियो मलाई बिहान, अनि उसको मम्मीलाई चाहिँ एउटा फोन किनिदिनु पर्ने छ अरे। सो 20-30 थाउजन्ड अराउन्डको फोन, 20देखि 30सम्मको बजेट कति छ बजेट दिएर भन्छ, 20-30को किन्दैन, अरू खासै मतलब भएन, फोन गर्न चाहिने हो, मम्मीले खासै यताउता चलाउनुहुन्न भन्दै थियो। So I have to get that too. कस्तो काम पऱ्यो मुखमा, यसो हेरेको थिएँ मैले स्यामसङ A15, A16 अनि रेडमी नोट 14, 15, यी चारवटा फोन चाहिँ मलाई ठिकै लाग्थ्यो। सो let's see, त्यो पनि एकचोटि बुझ्न जान्छु, किन्छु, कहाँबाट किन्ने कसो किन्ने, अलिअलि बार्गेनिङ चल्छ होला, त्यो पनि गर्नु पऱ्यो, जहाँ सस्तो पर्छ त्यहीँ किन्ने हो। अनि मैले फिल गरेर चाहिँ, मामु, ओ मामु, मैले फिल गरेर चाहिँ विदेशमा भए पनि साथी एउटा नेपालमा छ भने चाहिँ सजिलो हुँदो रहेछ कि। सबै केटाहरू विदेश जान थाले अनि नेपालमा कसलाई खोज्ने होला? अहिलेसम्म त मेरो साथीलाई सजिलो छ, अहिलेसम्म चाहिँ म छु, केही पऱ्यो भने अब कसैको मम्मीलाई कहीँ गिफ्ट पठाउनु पऱ्यो, केही गर्नु पऱ्यो, केही किन्नु पऱ्यो भने चाहिँ मलाई सम्झिन्छ, ल यो किनेर पठाइदिनु, यो किनेर लगिदिनु भन्छन्। त्यति गर्नु चाहिँ पाइएको छ, हेर्न चाहिँ पाइएको छ, त्यति चाहिँ ढुक्क छन् तिनीहरू पनि। तर सबै नै देशै खाली भएपछि के गर्ने हो थाहा छैन। मेरो फेभरेट सर्ट, बट क्यामेरा हराउँछ कि भन्ने डर लाग्छ यसरी चाहिँ पब्लिकमा, घर अगाडि भएर चाहिँ हो। यो चाहिँ मेरो फेभरेट सर्ट हो कि यो चाहिँ बवालवाला, कस्तो लाइभली फिल हुन्छ नि होइन यो सर्ट चाहिँ। यही हो मेरो मोनिटर चाहिँ, अस्ति पनि देखाएको थिएँ नि मैले होइन, फकिङ ह्युज के पुरै 27 इन्चको हो। मेरो लागि चाहिँ ह्युज हो, किन भन्दा म पहिला कति 13 इन्चको 14 इन्चको म्याकबुक चलाइरहेको थिएँ, अनि त्यसपछि 15 इन्च 13 इन्चको म्याकबुकबाट म 15 इन्चको ल्यापटपमा गएँ। पहिला पहिलाको मेरो डेस्कटप मोनिटरहरू सबै त्यस्तै 13-14 इन्चै हुन्थ्यो नि त। अनि so 27 inch for me is large. जस्तै IT कम्पनीजहरूमा काम गर्ने, टेकतिर काम गर्नेहरूले त पुरा सेटअपै बनाएर राख्नुहुन्छ, मैले प्रकाशकोमा देखाएको थिएँ। तर हाम्रो लागि चाहिँ एउटा डक्टरको लागि 27 इन्चको मोनिटर घरमा राख्न चाहिँ ठुलो कुरा हो क्या। त्यही भएर मैले सोचिरहेको थिएँ ल्याऊँ कि नल्याऊँ, ल्याऊँ कि नल्याऊँ, अनि ल्याएँ। अनि अस्ति हेरेको प्लस आइरहेको थियो, मैले यो स्क्रिनमा छ भने म मोबाइलतिर छ भने राखिदिन्छु, जस्तो प्लस देखाइरहेको थियो कि। त्यसपछि यो गएर रिटर्न गरिदिएँ, उहाँलाई फोन गरेँ, यस्तो यस्तो भएको छ भने ल्याउनु रिटर्न गरिदिन्छु भन्नुभयो। अनि त्यसपछि मैले गएर रिटर्न गरिदिएँ। अनि त्यसपछि यो लिएर आएँ, अहिले भर्खरै मैले फिट गरिसकेको छु ल्याएर। यो त खाली डब्बा हो जस्ट, अघि नै पनि पुरा बोक्दाखेरि एक्टिङ गर्नु परिरहेको थियो, भारी भयो, भारी भयो, भारी भयो भने जसरी। बट या रमाइलो हुन्छ ठुलो स्क्रिनमा। अझ यसमा त इनबिल्ट स्पिकर पनि रहेछ क्या, त्यो मोनिटरमै स्पिकर छ। सो भिडियो एडिट गर्दाखेरि चाहिँ राम्रो साउन्ड एकदम मजाको डुङडुङ बाससहितको म्युजिक बज्छ। सो अडियो पनि एकदम क्लियर, ड्याम गुडै रहेछ। अनि मलाई यो चाहिँ अस्ति मैले भेटेँ मेरो सानोदेखिको साथी भन्थ्यो, प्लस टूदेखिको साथी यसपाल, उसैले भनेको थियो, रेकमेन्ड गरेको थियो कि मलाई, तिमी स्क्रिन फेर्न थाल्यो भने तिम्रो 10-15 हजार लाग्छ, अनि त्यसपछि कहिलेसम्म टिक्छ थाहा हुँदैन, फेरि फेर्नुपर्छ। सो गेट your self monitor. अनि त्यो डिस्प्ले चाहिँ जहिले कालो हुन्छ, जहिले बिग्रिन्छ त्यही बेला फेर भन्थ्यो। अघि गएर देखाएँ, अनि उहाँले चाहिँ अब डिस्प्ले फेर्नै पर्छ भन्नु, मैले चाहिँ तार लुज छ कि भन्ने सोचेको थिएँ, डिस्प्ले फेर्नै पर्छ भन्नुभयो। अब डिस्प्ले फेर्दाखेरि एउटा डिस्प्ले ल्याएर जोडेको, खासै रेस्पोन्ड नै गरेन त्यो डिस्प्लेले। अब नेपालमा पाउने अब त्यही त हो नि होइन, डिस्प्लेहरू। अब ओरिजिनल डिस्प्ले खोज्यो भने 60-70 हजार परिहाल्छ होला। मैले यसो युट्युबतिर के अरे एमाजोनतिर हेरेको थिएँ, महँगै देखाएको थियो, 300-400 500 डलर कति देखाएको थियो। सो यसपालि चाहिँ स्क्रिन नफेर्ने डिसाइड गरियो। So I'm going with this monitor, edit गर्छु। यो सेटअपै मलाई राम्रो लागिरहेछ कि एकदम इजी छ, एकदम इजी नै मलाई फिल भयो यो सेटअप चाहिँ। यसरी राखेको छु। यो चाहिँ यो मेरो ऊ ल्यापटप भयो, यो मोनिटर भयो, यसरी चलिरहेछ। बस यो टेबल फेर्नु पर्छ। अनि सधैँ मेरो ब्याकग्राउन्डमा आउने यो मेरो च्यातिएको थोत्रो कुर्ची, यो कुर्सी चाहिँ मैले फेरेको छैन जमानादेखिको हो। यो कुर्सीसँग मलाई सही धेरै एट्याचमेन्ट छ। मैले लाइफमा जेसुकै जे जे गरेको छु, this chair has been evident for that. उसले सबै देखाएको छ मेरो लाइफको स्ट्रगल्स होइन, किन कति कुराहरू भनिरहेको हुन्न नि त बाहिरपट्टि। सो यो चेयरले सबै कुरा देखाएको छ। अनि मलाई चेयर फाल्नै मन लागेको छैन कि होइन र। अनि त्यो कभर यो यसको सबै ऱ्याक्जिनहरू फेरेर राखौँ भनेर पनि बुझ्न गएको एकचोटि, त्यहाँ चाहिँ लान भ्याएको छैन। तर फेर्दाखेरि खासै राम्रो लुक नआउला। तर चेयर चाहिँ फेरेको छैन, मैले फेर्दिनँ। टेबल चाहिँ चेन्ज गर्नुपर्ने छ। टेबल चाहिँ अलिकति यसमा स्पेस पुगेन, यो स्पेस पुगेन। So I mean talk with एक दुईवटा कम्पनीज, अनि यो टेबल बनाउने कि उहाँहरूकोबाट लिएर आउने भनेर हो। त्यो चाहिँ के हुन्छ अब यसो खोज्दैछु, सबभन्दा राम्रो सबभन्दा रिलायबल कसकोमा पाउँछ अनि म उसकैबाट उठाउँछु भनेर मैले ट्राई गरिरहेको छु। Let's see what happens. तपाईँलाई पनि थाहा भइहाल्छ, तपाईँलाई भनिहाल्छु नि म, आज यो किनेर ल्याएको छु मैले भनेर पहिला पहिला सानो सानोमा मम ड्याडीहरूलाई चाहिँ देखाउँथ्यौँ, सुनाउँथ्यो नि, तपाईँलाई सुनाउँछु अब
भन्छ।
है। कपाल चाहिँ काटिदिउँ जस्तो लाग्यो। And yes, baby is in the video. Hi भन्थ्यो, तिमी आज पहिलोपटक देख्दैछौ आज।
म कस्तो देखिएछु? हाई।
मैले चाहिँ कपाल काटिदिउँ कि पालौँ भनेको, मलाई चाहिँ पालेर यसो कर्ल गरेर हिँड्ने क्या, त्यो एकदम कर्ली बनाएर हिँड्ने प्लान थियो।
सक्दैनौ सक्दैनौ सक्दैनौ।
मलाई पनि सक्दिनँ जस्तो लाग्यो, एकदम अनटाइट देखेपछि मलाई चाहिँ इरिटेसन सुरु हुन्छ। सो हेरौँ के हुन्छ, यो कपाल इरिटेट हुन थाल्छ कि म यस्तोबाट।
एक सेकेन्ड ल, म लिपस्टिक
ओ अब सुरु भयो यसको लिपस्टिक। अनि म चाहिँ अहिले त्यही मैले भने प्रकाशले ममलाई फोन किनिदिनु भन्दै थियो, त्यो हिसाब चाहिँ अब खोज्दै आएको छु। स्यामसङ स्टोर थियो जस्तो लाग्थ्यो मलाई यहाँ पिपल प्लाजामा रहन्छ। सो अलिकति उता 140 मिटर्स अलि उता सरेको छ र म्यापले देखाएर थियो। सो खोज्दैछु त्यहाँ किनिन हौ।
किन म कस्तो कन्फ्युज भएँ कि म जुन युज गरिरहेको थिएँ त्यो चाहिँ लिपस्टिक मेड इन युएसए होइन,
अच्छा ओहो, मेड इन युएसए लाउने मान्छेहरू अब के गर्ने, अब आफन्त विदेशमा भएपछि।
कम पैसामा थियो। अनि एउटै, अनि यो कस्तो भने मैले ए के अरे, अनि यो कति हो यसको भनेको 1150 भनेको कि 1190 ह ए हो र भनेपछि भने सोचेँ। अनि अर्को पनि हुन्छ मेड इन युएसए, त्यसको चाहिँ कति हुन्छ 1750 भने म त्यही युज गरेर आएको थिएँ। यो फेक त्यो मेड इन चाइना भनेपछि त हामीलाई त डुप्लिकेट लागिहाल्छ नि।
Obviously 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 obviously
पछि यो dupe हो भनेर भने कि होइन, खालि त्यो कम्पनी बनेको ठाउँ मात्र डिफ्रेन्ट हो भने मलाई किन्नै मन लागेन।
ठिक छ, नकिन।
बरु अहिले म धनी हुन्छु अनि 1750 किन्छु।
यहाँ रहेछ आइएमएसको चाहिँ यहाँ रहेछ स्यामसङको।
मैले देखाएको
तर तिमीले देखाएको you know everything, you know everything, तिमी जोन स्नो हो क्या?
Jon Snow knows nothing.
त्यही त, तिमी त्यही हो।
म होइन
अनि आइएमएसमै गएको किनभने त्यो चाहिँ अफिसियल अथोराइज हो नि त स्यामसङलाई नेपालको। अब यसो एकलट बाहिर पनि बुझ्नुपर्छ, किन भन्दा बाहिर चाहिँ अलिकति सस्तो परिदिन्छ, पैसा त सस्तो छैन, अलिकति कममा भए पनि त्यसको पैसा जोगिन्छ होइन बेबी?
हो।
नर्मल मान्छेहरू चाहिँ के गर्छन् भन्दा मैले यसो फिल गरेको क्या, आफ्नो किन्न पऱ्यो भने चाहिँ पुरै गर्ने, अर्काको किन्न पऱ्यो भने चाहिँ हुन्छ हुन्छ ए अलिकति महँगो भयो भने के फरक पर्दैन भन्ने हुन्छ।
अर्को किन्न
म त गर्दैन यार, मेरो जिग्रै हो त्यो होइन, जसको लागि पनि गर्नु पऱ्यो हो, नगर्ने पऱ्यो, मेरो साइडबाट हुँदैन भन्नु पऱ्यो, गरेपछि त पुरै तन मन ध्यान दिएर गर्नु पऱ्यो।
जस्तो लागि गर्नु पऱ्यो कि त नगर्ने, म गर्दिनँ भने अझ बार्गेन गर्ने बेलामा भन्छन् कि आफ्नो बेलामा चाहिँ ढुट्टो गर्छन्, मेरो गर्ने बेलामा चाहिँ हुन्छ दिदियो भन्छ।
त्यही भने बार्गेनिङमा मैले त्यही नै भने, सामान किन्दाखेरि मैले त्यही नै भने, आफ्नो गर्ने बेलामा चाहिँ एकदम गर्ने होइन।
अब हामी किधर गरे जा रे?
अब यसो वरिपरि एक दुईवटा पसलमा सोध्ने, अनि त्यो फोनको कभर पाउँछ कि पाउँदैन हेर्ने। म चाहिँ स्यामसङ A16 र A15 खोज्दै हिँडेको थिएँ, A17 आइसकेर चाहिँ A15 16 त पाउँदैन रहन्छ क्या।
ए अनि त्यो अर्को थियो त M17।
त्यो M17 चाहिँ 2000 सस्तो रहेछ, 2000 सस्तो त किन्नु परेन, त्यस्तो खासै फरक परेन होइन। त्यही भएर ठिक छ, यसो एक दुईवटा पसल हेर्छु अनि फिगर आउट गर्छु के गर्ने भन्ने कुरा चाहिँ। हामीले चाहिँ भेट्यौँ, अब खासै फरक परेन, उताबाट ल्याउने कि यताबाट भन्ने भएको थियो।
अनि यहाँ चाहिँ अब कभर सभर सबै एकै ठाउँमा हुन्छ नि त। अब उता गयो भने फेरि कभर किन्ने फेरि यतै आउनुपर्छ, अनि त्यही भएर यहीँ गरिदिनु भनेको। खासै फरक पर्दैन, एउटै ठाउँबाट हो यिनीहरूले सबै ल्याउने, त्यहाँ पनि यहाँ पनि पर्दैन। यहाँ आइएमएसले हो नि त स्यामसङ नेपालमा इम्पोर्ट गर्ने, सो डजन्ट म्याटर जताबाट गए पनि।
यो चाहिँ मैले अघि नै भने।
Yes, you are the best. दङ्ग पर्छ त्यति भन्दैछु।
चाँडो यो भोक लाग्यो।
हँ, जाडो भयो,
जाडो होइन, भोक लाग्यो।
के खान मन लाग्यो? हामीले फेरि खाएको देखेर अब अलिअलि कति बाहिर खाएको भनेर आउँछ नि टिकटकतिर, म भनिरहेको हुन्छु।
खाएको बेलामा भिडियो बनाएको क्या हामीले।
खासमा त्यो हो है, हामी खाइरहेको हुँदैन नि बाहिर, तर खाएको बेलामा चाहिँ भिडियो बनायो भएर हो। तर हामी खासै बाहिर खाँदैनौँ, एक त भेजिटेरियन, त्यसमाथि बाहिर खासै खाएर आउनु हप्तामा एक दुईचोटि हो है।
संसार खाइदिन सक्छु जस्तो लागिरहेछ अहिले। कहिले काम सकिन्छ भइ।